के हो भनेदेखि समग्र काङ्ग्रेसले हामी सँगै बाँच्ने या सँगै मर्ने, यो अस्तित्व स्वअस्तित्वमा विकसित गरेर लिएर जान सके हामी सामूहिक रूपबाट एउटा अहिलेको चुनौतीलाई सामना गर्न सक्छौँ।
भनेको त त्यहाँ लोकै
अहिले सम्पूर्ण राष्ट्रको परिस्थिति के छ भने नेकपाको सरकारले, कम्युनिस्ट सरकारले चाहिँ लोकतन्त्र र संविधानको आवरणमा अथवा जामा ओढेर सम्पूर्ण राज्य शक्तिलाई नियन्त्रण गर्ने र एकदलीय कम्युनिस्ट पद्धतितिर उन्मुख हुने परिस्थिति जो एकातिर निर्माण भएको छ, अर्कोतिर लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ र भ्रष्टाचारको यत्रो ठुलो बिगबिगी छ।
छोटका जन ले आइल बा हमर भाई उ लेके। कितना है बिल? कितना माल लेके आयल बा बिल अपने देले नु बिल कितना के बनल बा? हाँ,
यो भ्रष्टाचारका काण्डै काण्डले यो सरकार विभूषित भएको एकातिर स्थिति छ भने तपाईँहरूलाई थाहा छ, चाहे त्यो व्हाइट गोल्डको कुरा गर्नुहोस्, चाहे एनसेलको कुरा गर्नुहोस्, चाहे नेपाल टेलिकमको कुरा गर्नुहोस्, चाहे 33 केजी सुनको कुरा गर्नुहोस्, चाहे चाहिँ यो यति प्रकरण गोकर्ण सफारीदेखि लिएर यति धेरै ठुल्ठुला भ्रष्टाचारहरू छन्, जनता आजित छन्।
कहिया? उ सब तो दियाले न होई बर्तन चाकर उकरा नहीं के देले। उ प्राइमर अपने में से नहीं के लेके आयल। ठीक बा।
त्यसलाई परिवर्तन गर्नको निम्ति काङ्ग्रेसभित्र समग्र एकताको अहिलेको आवश्यकता छ र त्यो समग्र एकता चाहिँ नि यदि कायम हुन सक्दैन र सभापति अथवा संस्थापन पक्षले एकलौटी ढङ्गले लिएर जान खोज्यो भने पनि हामीले निराश हुने र थाक्ने त कुरा छैन। राजनीति भने कहिल्यै नथाक्ने प्रक्रिया नै हो। त्यस कारणले अहिले पार्टीभित्र अहिले जस्तो परिस्थिति छ त्यही परिस्थितिबाट पार्टी चलाउन सकिन्छ, अहिलेको चुनौती सामना गर्न सकिन्छ भन्ने एउटा पक्ष। हामी जति छौँ हामी चाहिँ होइन, अहिलेको जस्ता तस्तै स्थितिले चाहिँ नि पार्टी सुधार हुन सक्दैन। पार्टी सुधारको निम्ति चाहिँ नि सुधारवादी आन्दोलन पार्टीभित्र हुनुपर्छ। पार्टी नीति प्रधान हुनुपर्छ, नेता प्रधान होइन। पार्टी चाहिँ नि संस्था प्रधान हुनुपर्छ, व्यक्ति प्रधान होइन। पार्टी चाहिँ नि विधानबाट चल्नुपर्छ, प्रक्रियाबाट चल्नुपर्छ, पद्धतिबाट चल्नुपर्छ, पारदर्शी हुनुपर्छ भनेर हामीले जुन लडाइँ सुरु गरेका छौँ त्यो लडाइँ चाहिँ नि 14औं अधिवेशनसम्म हामी निरन्तर रूपबाट अगाडि बढाउँछौँ। हिजो वीरगन्जमा भएको भेला पनि त्यही थियो, के अरे छलफल राम्रोसँग भयो। अहिले पनि हामी तपाईँलाई विश्वासका साथ के भन्छौँ भने यो पार्टीभित्र सुधारवादी आन्दोलनलाई जबरजस्त रूपले अगाडि बढाएर पार्टीलाई सङ्लो, आन्तरिक लोकतान्त्रिक पूर्ण र व्यवस्थित पार्टीको रूपमा विकास गर्छौँ र अहिलेको कम्युनिस्टहरूसँग लडाइँ लड्नको निम्ति हामी सक्षम हुन्छौँ भन्ने चाहिँ मलाई विश्वास
टु बी पोइन्टमा भनिदिनुहोस् न। त्यो विभाग गठन गरेको छ, अब तपाईँहरू के गर्नुहुन्छ?
होइन। यो विभाग गठन चाहिँ नि एउटा त के छ भनेदेखि नेपाली कङ्ग्रेसको विधानअनुसार 2 महिनाभित्र गठन हुनुपर्छ। सभापतिजीले आफ्नो संवैधानिक कार्यकाल सिद्धिन 2 दिन बाँकीमा चाहिँ विभाग गठन गर्नु, यो आफैमा हास्यास्पद छ। त्यस कारणले यो चाहिँ उहाँले जुन बलजफ्ती गर्नुभएको छ त्यो स्वीकार्य हुँदैन।
अर्को प्रश्न, यो तराई मधेसमा अहिले पनि मधेसमा बसोबास गर्ने मधेसी जनताहरूले संविधान संशोधन गर्नका निमित्त पटक पटक सरकार र नेपाली काङ्ग्रेस लगायतका अन्य सहयात्री दलहरूलाई सहकार्य गरिरहेको अवस्था हुँदाहुँदै पनि संविधान संशोधन भएको अवस्था छैन र एउटा वामदेव गौतमको लागि एउटा राष्ट्रिय सभामा वामदेव गौतमलाई ल्याउनका लागि जुन सरकारले र खास गरेर नेकपाले।